केही फेसबुक प्रयोगकर्ताहरूले भोगेका समस्या हुन् जो सामाजिक सञ्जालमा पोस्ट गरिएका छन्। मनप्रसाद रेग्मीले पोस्ट गरेको यो स्क्रिनसटहरू हेर्नुहोस्, जहाँ एकजना आफन्त वा चिने जानेकी व्यक्तिको मेसेन्जरबाट पैसा आवश्यक भएकोले पठाइदिन म्यासेज आउँछ। पठाउन खोज्दा दिइएको खाता नम्बर पेम्बा तामाङ नाम गरेको व्यक्तिको हुन्छ, जो असम्बन्धित र अपरिचित व्यक्ति हुन्। यसैगरी अहिले सामाजिक सञ्जाल फेसबुक, म्यासेन्जर, वाट्सएप, इन्स्टाग्राम ह्याक गरी सञ्जालमा साथी रहेका विश्वासिला मान्छेसँग रकम माग्ने गर्छन् ठगहरूले। ह्याकरले धेरैकोमा म्यासेज एकै किसिमको पठाएको देखिन्छ। बाँके जिल्लामा मात्रै यसरी ठगीमा परेको भन्दै चालु आर्थिक वर्षको हालसम्म 17वटा उजुरी दर्ता भएका छन्। कतिपय पीडित प्रहरीका नपुगेका पनि हुन सक्छन्। अनि हामी जो कोही पनि यसरी ह्याकरहरूको निशानामा पर्ने र ठगिन सक्ने जोखिम छ। त्यसकारण सामाजिक सञ्जालको प्रयोगमा विशेष ख्याल गर्न बाँके प्रहरी प्रवक्ता डीएसपी नारायण डाँगी अनुरोध गर्छन्।
सामाजिक सञ्जालको दुरुपयोग गरेर पनि धेरै यस्ता साइबर सम्बन्धी अपराधहरू बढेका छन्। बाँके जिल्ला पनि यसबाट अछुतो छैन। पछिल्लो रूपमा हेर्दै गर्दा हामीले फेसबुक म्यासेन्जरबाट पनि त्यो ह्याक गरेर, अब अनइथिकल तरिकाले ह्याक गरेर पैसाहरू माग गर्ने र त्यसरी फ्रड गर्ने, अनलाइन फ्रड गर्ने त्यस्तो ट्रेन्डहरू देखिएको छ। अब यसमा पछिल्लो हाम्रो यो आर्थिक वर्षको तथ्याङ्क हेर्ने हो भने 17वटा त्यस्ता घटनाहरू हामी कहाँ उजुरी पनि आएका छन्। यसरी हेर्दै गर्दा आम जनतालाई, आम यस्तो सामाजिक सञ्जालको प्रयोगकर्तालाई सामाजिक सञ्जाल प्रयोग गर्ने, यस्तो एउटा IT मिडियाहरू प्रयोग गर्दै गर्दा आफ्नो सचेतना चाहिँ अलिकति बढाउनु पर्ने मैले महसुस गरेका छौँ, हामीले महसुस गरेका छौँ। साइबर सुरक्षा सम्बन्धी आधारभूत ज्ञानको आवश्यकता पर्दछ। कसैले अननोन तरिकाबाट कसैले एक्कासी कसैले पैसा माग्छ सामाजिक सञ्जालबाट भने त्यो भेरिफाई गर्न चाहिँ आवश्यक हुन्छ। पहिलो त सामाजिक सञ्जालहरू विभिन्न प्रकारका आफ्ना आइडीहरू पनि सुरक्षित छन् कि छैनन् भन्ने कुरा बुझ्नुपर्ने हुन्छ, त्यसलाई सजगता अपनाउनु पर्ने हुन्छ। डबल अथेन्टिकेसनहरू, त्यो आफ्नो पासवर्डहरूको सेक्युरिटी कुराहरूमा सजगता अपनाउनु पनि देखिन्छ र त्यो भयो भने चाहिँ यस किसिमका साइबर सम्बन्धी फ्रडबाट चाहिँ जोगिन सकिन्छ।
यी प्रहरीले यस्ता खास खालका गुनासाहरू उजुरीहरू आयो भने कसरी अनुसन्धान गर्छ?
यस्ता निवेदनहरू हामी कहाँ आएका छन्। हामीले हाम्रो क्षमता प्रविधिलाई साथ दिएसम्म हामीले चाहिँ यसलाई अनुसन्धान गरेर कारवाहीको दायरामा ल्याउँछौँ। साइबर सम्बन्धी त्यस्ता कसुरहरू पनि आएका छन् र हाम्रो यहाँबाट मात्रै भएन भने पनि हामी यी सम्बन्धी यसलाई हेर्ने हाम्रो तालुक कार्यालयमा पनि छन्, साइबर ब्युरो छ हामीसँग, नेपाल प्रहरीको साइबर ब्युरो मार्फत यस्ता घटनाहरूको अनुसन्धान चाहिँ अलिकति गहन रूपमा गरेर दोषीलाई कानुनी दायरामा ल्याउँछौँ।
यो चुनौतीपूर्ण त होला होइन अनुसन्धान यसको?
पक्कै पनि यो सूचना प्रविधिको विकाससँगै अब इन्फर्मेसन टेक्नोलोजी रिलेटेड यस्ता अपराधहरू अनुसन्धान गर्न चुनौती छ। केही स्रोत साधनको हाम्रो समस्याहरू पनि यो छन् होइन। चुनौती हुँदाहुँदै पनि हामीले यसलाई अनुसन्धानलाई अलिकति प्राथमिकता दिन्छौँ। अब अनुसन्धान भन्दा पनि अझै पनि हाम्रो मुख्य चासोको विषय भनेको आम जनतालाई, आम सेवाग्राहीहरूलाई यस सम्बन्धी सचेतनामूलक हामीले जानकारीहरू उपलब्ध पनि गराएका छौँ र गराउँछौँ भने र यसमा आम समुदाय चाहिँ सचेत हुन आवश्यक छ।